So I am frustrated about why Nepali motivation speaker always talking about, always giving motivation. Nepali motivation speakers always giving motivation. Many people don't know. Only motivation do not know how to you expose in only spark on your like in your bike not help, like you need to find your why. You need to find, but many speaker, many motivational speaker not hate to anyone, but many kind of some speaker are good in Nepal, but why are they always only they like a spark and they let them who motivate them? के भन्छ त्यसलाई, झिल्का लगाएर मात्र हुँदैन क्या, मोटिभेसनलाई फ्युल पनि चाहियो। Motivation is a like a झिल्का, स्पार्क। स्पार्क त्यो भनेको एउटा स्पार्क मात्र हो। जस्तै this is lighter and this is motivation, झिल्का। अब केहीमा आगो लाउनु पऱ्यो, यी किताब होइन, अब केही बल्ने चिजहरू, जस्तै यसमा मैले आगो लगाएँ, यो त हुनु पऱ्यो नि त, भित्रकै फ्युल, यो चिज हुनु पऱ्यो नि त लङ टर्मसम्म गइरहनलाई, वर्क एक्सन हुनलाई यस्तो त हुनु पऱ्यो नि त। झिल्का मात्र लगाएर हुँदैन नि त। Fuel, I mean I want to say about a fuel क्या, फ्युल, तपाईँसँग फ्युल हुनु पऱ्यो क्या मोटिभेसन वर्क गर्नको लागि। फ्युल झिल्का लगाएर त नि एकछिन बल्छ। जस्तै फ्युल थोरै छ तपाईँसँग, एनर्जी, एउटा एक्सन लिनु आँट, हार्डवर्क पनि हुनु पऱ्यो भनेको। ओन्ली मोटिभेसन क्यानट वर्क क्या। अनि this is lighter and यति मात्र थियो ल, एकछिन बल्छ यो, एकछिन यतिसम्म छ, यतिसम्म मैले पक्रेको छु, यतिसम्म बिर्सिदिनु, यतिसम्म बिर्सिदिनु, यतिसम्म बिर्सिदिनु। अनि यति झिल्का मात्र पारेको छु अनि कसरी हुन्छ त नि? यति झिल्का मात्र पारेको छु, ट्याममा लगायो होइन, अनि यति झिल्का मात्र पारेको छु, अनि यति बल्छ, एकछिन बल्छ अनि बुझ्यो। किनकि यता उता जाने फ्युलै छैन, उनी चाहिँ इनर्जी नै छैन भनेको। जसलाई मोटिभेट गरिरहेको छौँ नि, एनर्जी फ्युल अप गर्नु पऱ्यो, फ्युल अप। त्यसका लागि हामीले मेन्टल्ली प्रिपेयर हुनु पऱ्यो, मेन्टल्ली मेडिटेसनहरू गर्नु पऱ्यो, राम्रो कुरा सोच्नु पऱ्यो, पोजिटिभिटीले यति भर्ने कि नेगेटिभले यतिले पनि छुन नपाओस् क्या। त्यो चाहिँ पोजिटिभ हुनुपर्छ क्या लाइफमा, त्यति चाहिँ पोजिटिभ हुनुपर्छ कि। मोटिभेसनले चाहिँ हुँदैन कि जे पनि मोटिभेसन, म धेरै मोटिभेसन हेरेँ, म यस्तो ह्याङ हुन्छ नि मोटिभेसन सुन्दै, बरु मोटिभेसन म सुन्दिनँ, आफै आफ्नै मन लगाएर काम गर्छु भन्ने हुन्छ कि। फेरि मोटिभेसनले काम गर्दैन भन्न खोजेको मेरो होइन, मोटिभेसनले स्पार्क झिल्का लाउने त काम गर्छ, तर आफूमा पनि फ्युल हुनु पऱ्यो, अलिकति जोस जागर आँट हुनु पऱ्यो, इच्छा हुनु पऱ्यो त्यो कुरा गर्नलाई, त्यही भन्न खोजेको। अनि मोटिभेसनले चाहिँ नचाहिने काममा, मतलब आफ्नो इच्छा नलागेको काममा चाहिँ जसरी जसरी मोटिभेट गरे पनि हुँदैन क्या। इच्छा लाग्नु पऱ्यो, त्यो प्यासन हुनु पऱ्यो, त्यो यो गर्छु काम गर्छु होइन। जस्तै अब डक्टरलाई, डक्टर होइन, जस्तै एउटा प्रोफेसनल इन्जिनियरलाई मैले जति भने पनि ऊ के अरे, जति मैले भने पनि उसलाई इन्जिनियर बन्न मन लागेको छ भने उता डक्टरतिर जाँदैन क्या। उसलाई जति मोटिभेसन दिनुहोस्, डक्टरमा यस्तो हुन्छ उस्तो हुन्छ, पैसा यति हुन्छ, इन्सेन्टिभ जता फाइनेन्सियल्ली होस् कि रेस्पेक्टले होस्, त्यसले गर्दा पनि हुँदैन क्या, उनीहरू मोटिभेट हुँदैन। उसको इच्छा भनेको इन्जिनियर बन्ने, इन्जिनियर बनेर आफ्नो इच्छा पुरा गर्ने, आफ्नो सपना पुरा गर्ने हुन्छ कि हो। मोटिभेसनले काम गर्न, त्यो चाहिँ मोटिभेसनले काम गर्दैन भन्न खोजेको। फेरि मोटिभेसन नराम्रो हुनु भन्न खोजेको होइन, मोटिभेसनले मलाई पनि हेल्प गर्छ लाइफमा होइन। सो त्यही हो, त्यही भन्न खोजेको। अब बुझ्नुभयो होला कुरा, बुझ्नेहरूले त बुझ्नुहुन्छ।
नबुझ्नेहरूले कमेन्ट गर्नु होला, होइन, म बुझाइदिन्छु। पर्सनल्ली डिएम गर्नु होला।